रेखाजीसँग नै सम्बन्ध विच्छेद हुन बित्तिकै उहाँले छविज्यूसँग सम्बन्ध गाँस्नु नै ठुलो गलत हो। यातना दिनु भयो होला जस्तो त मलाई त लाग्दैन होइन। पैसाको लागि रोजेको श्रीमान पैसाको लागि मात्रै हुन्छ। मैले बिहे गर्दैछु भने कस्तो खालको केटासँग रोज्न पर्थ्यो भन्ने खालको अलिकति उहाँले बुद्धि पुऱ्याउन सक्नु भएन कि भन्ने मलाई लाग्छ। आफू सुहाउँदो जोडी चाहिँ खोज्नुपर्छ। दुईवटा खुट्टा बराबरी भयो भने मात्रै राम्रोसँग हामी हिँड्न सक्छौँ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। फ्रेममा पक्कै पनि तपाईँले देखिसक्नुभयो होला, मसँग हुनुहुन्छ लोक गायक प्रकाश कटुवालजी हुनुहुन्छ। उहाँको गीत सबैजनाले धेरै नै मन पराइरहनु भएको छ र अहिले चाहिँ तिजको गीत कहिले आउँछ भनेर प्रतीक्षा गरिरहनु भएको छ भने चाहिँ पक्कै आउँदैछ भन्नुभएको छ उहाँले। हामीले सो उहाँलाई चाहिँ अब चाहिँ welcome गरिहालौँ हाम्रो कार्यक्रममा। सो स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
धन्यवाद अनि सबैलाई नमस्ते पनि।
के छ तपाईँको अहिले अब होइन दसैँ दिनचर्या बितिरहेको छ, साथसाथै कस्तो छ तपाईँको अवस्था? गीत चाहिँ आउँदैछ भन्नुभयो होइन, अलिकति भनिदिनुहोस् न त्यसबारे।
अब प्रकाश कटुवाल भन्ने बित्तिकै अलिकति तिजको विषय लिएर नाम जोड्दाखेरिमा, किनभने तिजका गीतहरू धेरै रुचाइएका गीतहरू पनि छन् होइन। ओइ सुन्तली, के छ खबर तिम्रा घरको, रातो साडी सबको काँधामा, रातो रिबन सिरैमा, ढाडे बिरालो जस्ता गीतहरू अत्यन्तै रुचाइएका गीतहरू, तिजका गीतहरू बढी छन्। र अलिकति मैले पहिलाको तुलनालाई हेर्ने हो भने यो वर्ष अलिकति कम मात्रामा गीत निकालेको छु। जम्मा दुईवटा गीत गायिका उमा श्रेष्ठसँग र गायिका मेरो पुरानो दोस्ती जमुना सनमसँग पनि दुईवटा रेकर्ड गरेको छु। अब लगभग लगभग एक हप्ता जतिमा अब हाम्रा दर्शक श्रोताले सुन्न पाइन्छ।
एक हप्ता जतिमा चाहिँ सुन्न सक्छौँ। तपाईँको गीतमा त धेरैजना चाहिँ छमछम नाच्नु तिजमा चाहिँ विशेष गरेर।
अलिकति म रोमान्टिक धारै अलि रुचाउँछु, त्यस कारणले पनि रोमान्टिक गीतहरू बढी हुन्छ। र तिज भन्न बित्तिकै अब अलिकति चेलीबेटीहरूको दुःख पीर व्यथाहरूको अलिकति गुन्जाइ बढी हुने, सँगसँगै पछिल्लोचोटिमा अलिकति रमाइलो प्याटर्नका गीतहरू बढी आउने हुनाले गर्दा म पनि त्यो रमाइलो धारतिर ढल्केको छु।
दाइले चाहिँ नयाँ व्यवसाय पनि गर्नुभएको छ अहिले चाहिँ, उहाँले 15 दिन मात्र भयो भन्नुभएको छ, उहाँले चाहिँ दोहोरी साँझ खोल्नु भएको छ। दाइ यसको बारे पनि हल्का भनिदिनु नि दर्शकहरू।
यस्तो छ, मैले पहिला राजधानी दोहोरी भन्ने सञ्चालनमा ल्याएको थिएँ। काठमाडौँको अत्यन्तै नमुनै बनाएर अत्यन्तै ठुलो हलमा निकै आधुनिक शैलीको डेकोरेसनमा गरेको थिएँ होइन। त्यो चाहिँ अलिकति पार्टनर साथीहरूको टिम थियो र पछि मैले पार्टनर साथीहरूलाई छोडेर मैले अहिले टप राजधानी दोहोरी साँझ भनेर नयाँ बसपाट टेलिकमसँगै खोलेको छु। यो चाहिँ भर्खर मात्रै 15 दिन भयो सञ्चालनमा आएको। अस्ति लगभग 21 गतेबाट हामीले सञ्चालनमा ल्याएका हौँ। ग्रान्ड ओपनिङ पनि भर्खर भर्खर सकिएको छ होइन। यसमा लगभग हामीले 45 जना जति कार्य समिति साथीहरू पनि छौँ। र यो टप राजधानी दोहोरी एउटा गाउँबाट सहर प्रवेश गरिसकेपछि यो ठाउँमा चाहिँ एउटा सङ्गीत विद्यालयको रूपमा पनि लिन सक्ने र गाउँबाट आएका केही कलाकार साथीहरू पनि यहाँ अट्ने र हाम्रा सम्पूर्ण दर्शकबिनहरू हामीलाई रुचाउने माया गर्ने फ्यानहरू पनि यहाँ आएर हामी सबैसँग चाहिँ भेट्ने वातावरण एउटा चौतारी जस्तो पनि बनेको छ। र तपाईँ पनि कतै हुनुहुन्छ र यदि बाटो पऱ्यो भने आउन सक्नुहुन्छ।
कलाकारहरू चाहिँ कतिको आउनुहुन्छ यहाँ?
लगभग आउनुहुन्छ आफ्नो सर्कलको साथीहरू होइन, अब जे होस् दोहोरी शुभचिन्तक साथीहरू होइन, जसले चाहिँ गीत सङ्गीतको लागि चाहिँ नि योगदान दिइरहनु भएको छ, त्यस्तो व्यक्तिहरू प्राय धेरै जसो आउनुहुन्छ। मसँगै सहकार्य गरेका अथवा नगरेका धेरै कलाकारहरू आउनु भएको छ।
कलाकार त आउनु नै हुन्छ पक्कै पनि तपाईँलाई भनेर। तपाईँको फ्यानहरू चाहिँ प्रकाश कटुवालको हो भनेर आउनेहरू दर्शकहरू चाहिँ कतिको हुनुहुन्छ यहाँ?
त्यो त अत्यन्तै बाहुल्यता धेरै नै पाइन्छ, किनभने यो प्रकाश कटुवालको दोहोरी हो। यहाँ चाहिँ गयो भने प्रकाश कटुवालसँग भेट हुन्छ भन्ने खालको चाहना अब त्यो सबैमा हुन्छ नै। त्यस कारणले पनि यहाँ धेरै आउने, फोटो खिच्ने होइन, अब सँगै बस्ने, उहाँसँग बसेर एक गिलास जुस मात्रै खाइदिँदा पनि उहाँहरू अत्यन्तै खुसी हुने त्यो प्रथा चाहिँ धेरै नै छ। जे होस् गायक गायिकाले खोलेको प्रकाश कटुवालको मात्रै नभएर जो कोही कलाकारको फ्यानहरू चाहिँ उहाँहरूको दोहोरी साँझमा पुग्नुहुन्छ, किनभने धेरै जसो कलाकारले दोहोरी साँझ खोलिसक्नु भएको छ। त्यसको साथसाथै प्रकाश कटुवालले पनि भर्खर भर्खर सञ्चालन ल्याएको दोहोरीमा आउने चाहिँ सङ्ख्या धेरै पाइन्छ।
तपाईँहरू चाहिँ जसले चाहिँ अब यो लोकगीततर्फ लाग्नु भएको छ उहाँहरूले चाहिँ यस्तै यही व्यवसाय चाहिँ गर्नुहुन्छ कि? यही व्यवसाय चाहिँ गर्नुको कारण चाहिँ के हो? किनभने यो व्यवसाय गर्ने आफूलाई नै प्लस पोइन्ट हुने भएको र हो कि के कारणले चाहिँ तपाईँहरू प्रायः कतिको हामीले देखेको छौँ नि त, उहाँले चाहिँ लोक यो हुन्छ नि यही साँझ चाहिँ खोल्नुहुन्छ कि दोहोरी साँझ नै?
यस्तो छ, अब कलाकारले जानेको पेसा भनेकै लोक, अलिकति लोकदोहोरी हो होइन। लोकदोहोरीको फ्यानहरू पनि अत्यन्तै धेरैभन्दा धेरै, अनि अन्य विधाभन्दा अलिकति लोकदोहोरीको विधामा बढी फ्यानहरू पाइन्छ। त्यसमाथि पनि कतिपय त खाना खाएर घरमा सुत्न नसक्ने, गीतै सुन्न पर्ने होइन, दोहोरी साँझमा आएर रमाइलो गर्नुपर्ने, धेरैभन्दा धेरै चाहिँ अलिकति पाहुना महानुभाव पनि धेरै पाइएको हुनाले गर्दा हामीले जाने बुझेको पेसा र हामीलाई पनि माया गर्ने अलिकति दर्शकहरू बढी चाहिँ अब प्रकाश कटुवाललाई कहाँ भेटिन्छ त भन्दाखेरि फलानु दोहोरीमा।
भेटिन्छ। त्यो खालको गतिविधि चाहिँ नि अलिकति दर्शकको पनि चाहना बढी भएको हुनाले गर्दा कलाकारले चाहिँ दोहोरी साँझ खोलेको हो कि भन्ने मलाई लाग्छ। त्यसमाथि पनि अलिकति सहज हुन्छ कलाकारले खोलेको दोहोरी भनेपछि अलिकति पाहुनाहरू धेरै जसो चाहिँ आउने गर्नुहुन्छ, त्यस कारणले पनि सहज वातावरण हुने र हामीलाई त्यति कठिनाइ नहुने भएको हुनाले गर्दा पछिल्लोचोटि दोहोरी साँझ खोलेका हुन् भन्ने मलाई लाग्छ। त्यसमाथि पनि अब हामी साउदी, कतार, मलेसिया अनेक विभिन्न देशहरूमा लगभग लगभग 40-45 जनाले एउटा दोहोरीमा रोजगार पाउनु भनेको सामान्य कुरा पनि छैन होइन। किनभने एउटा विदेशमा गएर हामीले 20-30 हजार कमाउन गाह्रो गाह्रो धाउ धाउ नै हुन्छ भनेपछि हाम्रो दोहोरी साँझमा 15-20 हजार 30 हजार कमाउने सामान्यले नै कमाउनुहुन्छ। त्यस कारणले पनि 40-50 जनाले रोजगारी पनि पाउनु भएको छ। यो बाटो राम्रै बाटो हो जस्तो मलाई लाग्छ।
नै अब हजुर त यो क्षेत्रमा लाग्नुभएको धेरै भइसक्यो होइन, आजभोलि आएको गीतहरू चाहिँ हजुरलाई कस्तो लाग्छ लोकगीतहरू चाहिँ?
अब म आफै पनि कलाकार भएर, म पनि विभिन्न सङ्घ संस्थामा जोडिएको व्यक्ति भएर कतिपय कुराहरू मैले अब बोल्न नसकिरहेका अवस्थाका कुराहरू पनि हुन्छन् होइन। हामीले हिजो तिनै बाबुआमाले गाउँतिर गुन्जाउने गीतहरू, तिनै मेलापातमा गाउने गीतहरू होइन, तिनै रत्यौलीमा गाउने गीतहरू, तिनै बिहे भोज भत्तेर अन्य चिजहरूमा गाइने गीतहरू आजभोलि हामी आफैले पनि निकाल्न सकेका छैनौँ। किनभने नयाँ सिर्जना झ्याप्पै गर्न पनि अलिकति कठिनाइ छ। हामी सहरमा बसेर फेरि गाउँले रहनसहनको गीतहरू हामीले गाउँमै गएर चाहिँ ती टपक्कै जस्ताको तस्तै टिपेर ल्याउने अवस्था पनि छैन। किनभने गाउँमा अब त्यति विकास पनि भइसकेको छैन। अहिले गाउँहरू पनि अब हामी विकास हुनको लागि त अलिकति रोडहरू होइन, बिजुली पानी बत्तीहरू यो चिजहरू हामीलाई अलिकति आवश्यक पर्छ। कतिपय गाउँमा त्यो चिज पनि छैन। त्यस कारणले पनि हामी सहरमा प्रवेश गरिसकेका छौँ। सहर पस्न बित्तिकै आफ्नो जीविकोपार्जन कसरी गर्ने भन्ने धाउधाउ पनि हुन्छ। त्यस कारणले पनि हामीले गाउँले टिपिकल भाषाका गीतहरू अझै पनि दिन सकेका छैनौँ। र पहिलाको पिँढीभन्दा अहिलेको पिँढी त अब धेरै नै खस्किँदो क्रम, अलिकति सेन्सर बोर्ड पनि नभएको अवस्था र अलिकति गीतहरू पनि सेन्सर नभइकन बजारमा आउँदाखेरिमा युट्युबको जमानामा प्रवेश गर्दाखेरिमा अलिकति गीतहरू भल्गर आउने, विकृति आउने, कपी हुने होइन, विभिन्न इत्यादि कुरोहरू आउने, आफै भिडियोमा खर्च गरेर मोडल खेल्ने यो चिजहरू प्रथा चाहिँ आएको छ। यो चिजले हामीलाई बिगार्दैछ कि हामी सकिँदैछौँ कि नासिँदैछौँ कि भन्ने मलाई लाग्छ।
नै तपाईँ अब मिडिया लाइनमा हुनुहुन्छ, पक्कै पनि अब तपाईँलाई पब्लिकले त यस्तो फलो गरिहाल्छ, साथसाथै अहिले चाहिँ तपाईँको अब चर्चामा आएको कुराहरू पनि तपाईँले सुनिरहनु भएको होला होइन, युट्युबमा न्युजहरूमा आएको चाहिँ जुन चाहिँ तपाईँले शिल्पा नायिका शिल्पा पोखरेललाई चाहिँ तपाईँको म्युजिक भिडियोमा पनि तपाईँले खेलाउनु भएको थियो, अब दुई तिनवटामा चाहिँ खेल्नु भएको छ उहाँले, लोकगीतबाट नै उहाँले आफ्नो करियर चाहिँ स्टार्ट गर्नुभएको हो होइन। उहाँको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अलिकति भनिदिनुहोस् न, किनभने तपाईँबाट नै उहाँले दुई तिनवटा म्युजिक भिडियो त खेलिसक्नु भएको छ नि त, तपाईँले त मजाले चिन्नुहुन्छ उहाँलाई, सो अलिकति।
अब म मात्रै नभएर थुप्रै कलाकारको म्युजिक भिडियोमा खेल्नु भएको छ होइन। अत्यन्तै लोकदोहोरीको अत्यन्तै सुन्दरी नायिका, अत्यन्तै पोख्त व्यक्तित्व, राम्रोमा पर्नुहुन्छ उहाँ होइन। लोकदोहोरीमा झ्याप्प आएर उहाँले अत्यन्तै लोकदोहोरीको फ्यानहरूको धेरैको मन जित्नु भएको छ, सयौँ सयौँ सङ्ख्यामा। अब शिल्पा भन्न बित्तिकै अत्यन्तै राम्रो नायिका, लोकदोहोरीको राम्रो नायिका, सबैले रुचाएको पात्रमा पर्नुहुन्छ होइन। पछिल्लोचोटि उहाँको एउटा छविज्यूसँगको घटना बजारमा आइरहँदाखेरिमा किनभने हामीलाई अत्यन्तै दुखी तुलाएको पनि छ। हिजो उहाँले बिहे गरिरहँदा पनि हामीलाई कता कता मनमा निकै कुराहरू खुल्ने गर्थ्यो। किनभने हामी लोकदोहोरीमा सहकार्य गरिरहेको व्यक्ति, म पनि लोकदोहोरी गाउने, उहाँ पनि लोकदोहोरीमा आएर चाहिँ धेरै दर्शकको मन जितेको व्यक्ति भएको हुनाले गर्दामा उहाँले बिहे गरिरहँदा पनि हामीलाई कता कता अलिकति भित्री भित्री कुराहरू भोलि गएर कतै उहाँको चाहिँ यो गतिविधि अलिकति खराबमा परिणत हुने हो कि भन्ने खालको हामीलाई त लागिसकेकै थियो। कतिपय हामीले बोल्न चाहेका पनि थिएनौँ र पछिल्लोचोटि छविज्यूसँगको सम्बन्ध उहाँले डिभोर्समा परिणत गरेर एउटा चाहिँ अदालतसम्म होइन, एउटा कानुनको ढोकासम्म पुग्ने वातावरण बन्यो। त्यो चिजले हामीलाई दुखी तुलाएको त छ, तर अलिकति शिल्पाजीले त्यतिखेर पनि सोच्नुपर्ने कुराहरू पनि थियो। मैले एउटा स्ट्याटसमा पनि मैले फेसबुकमा कतै चित्तै बुझेन, कहाँ गएर कुरा पोखौँ पोखौँ भन्दाखेरिमा अब एउटा फेसबुकको माध्यमबाट सहज रूपमा चाहिँ मैले शिल्पा भर्सेस छवि भनेर एउटा चाहिँ मैले स्ट्याटस पनि हालेको थिएँ होइन। त्यो स्ट्याटस अत्यन्तै धेरैले रुचाएर पनि कतिपयले न्युजमा पनि ल्याउनु भयो, कतिपयले त्यो स्ट्याटसलाई खण्डन पनि गर्नुभयो, राम्रो पनि भन्नुभयो होइन। किनभने पैसाको लागि रोजेको श्रीमान पैसाको लागि मात्रै हुन्छ भनिएको थियो। त्यो खालको शिल्पाजीको जिन्दगीमा सायद त्यो पो हो कि भन्ने खालको पनि कता कता शङ्का उत्पन्न पनि हुनसक्छ होइन। किनभने छविज्यू भन्ने बित्तिकै एउटा चलचित्र जगतको अत्यन्तै पपुलर व्यक्तित्व पनि, त्यसमाथि पनि उहाँसँग सहकार्य गरेका जो कोही नायिकाहरू नायकहरू पनि अत्यन्तै पपुलर भइसकेका, त्यो अवस्थामा शिल्पाजी गएर जोडिनु भयो, जोडिँदा जोडिँदै बिहे गर्नुभयो होइन। त्यस कारणले पनि उहाँले अलिकति मैले बिहे गर्दैछु भने कस्तो खालको केटासँग रोज्न पर्थ्यो भन्ने खालको अलिकति उहाँले बुद्धि पुर्याउन सक्नु भएन कि भन्ने मलाई लाग्छ। त्यस कारणले पनि पछिल्लोचोटि फेरि अब बिहे गरिसकेपछि श्रीमान श्रीमतीमा झै झगडा हुनु, कुटपिट हुनु, सामान्य विवाद हुनु भनेको त खासै त्यसलाई नौलो कुरा लिन सकिँदैन। एउटा घरभित्रको कुरा सकेसम्म घरमै मिलाइदिएको भए, मिडियामा नल्याइदिएको भए आज हामी पनि।
बोल्न बाध्य हुँदैन थियौँ होइन। सम्पूर्ण दर्शक पनि अलिकति गुनासो व्यक्त गर्नु हुँदैन थियो जस्तो लाग्छ। अलिकति शिल्पाजीले कमजोरी गर्नुभयो कि भन्ने मलाई चाहिँ लाग्छ।
उहाँलाई त निकै कमेन्टहरू पनि आएको छ, जुन चाहिँ तपाईँ भर्खर पनि भन्नुभयो पैसाको लागि चाहिँ गर्यो होइन, पहिले थाहा थियो किनभने छविजीको चाहिँ पहिले तिनवटा श्रीमती हुँदा हुँदै पनि आयो भन्ने कमेन्टहरू पनि यसरी आइरहेछ उहाँलाई चाहिँ।
अब रेखा थापा भन्ने बित्तिकै नायिकामा एकदमै त्यो बुलन्द नायिका, एकदमै दमदार नायिका, जोसिलो नायिकामा पर्नुहुन्छ होइन। रेखाजीसँग नै सम्बन्ध विच्छेद हुन बित्तिकै उहाँले छविज्यूसँग सम्बन्ध गाँस्नु नै ठुलो गलत हो। किनभने अब रेखा पनि एउटा चलचित्र जगतको अत्यन्तै पपुलर व्यक्तित्व, त्यसमा चाहिँ शिल्पा पनि सबैले रुचाएको व्यक्तित्व भएको हुनाले गर्दामा उहाँले त्यो बेला नै बुद्धि पुर्याउनु पर्थ्यो। किनभने छविज्यू कस्तो व्यक्ति हो र छविज्यूसँग बिहे गर्दा मेरो जिन्दगी घरबार चल्छ कि चल्दैन, मलाई समाजले के भन्छ, म कुन बाटो हिँडिरहेको छु होइन, म कस्तो व्यक्तिसँग नाता गाँस्दैछु। आज बिहे भनेको त आज 2 दिन गरेर 4 दिनमा डिभोर्स गर्ने त होइन नि त। जिन्दगी चलाउने कुरा हामीले निकै गहिराइमा परेर चाहिँ हामीले बिहेमा परिणत जानु पर्थ्यो। त्यो कारणले गर्दा छविज्यूसँग उहाँको सम्बन्धन गाँसिँदै गर्दाखेरिमा अलिकति उहाँले त्यतिखेर बुद्धि पुर्याउन नसक्नु भएको हो कि भन्ने मलाई लाग्छ। किनभने उमेरको हिसाबले पनि उहाँहरूको दुवैजनाको उमेर हेर्ने हो भने अब लगभग 55 वर्षदेखि 50को हाराहारीमा छविज्यू हुनुहुन्छ भन्ने सुनिन्छ होइन। 25-26 वर्ष मात्रै शिल्पाज्यू पुग्नुभयो भन्ने भन्नु एउटा चाहिँ हामीले न्युज मार्फत अनेक उहाँहरूको बोली मार्फत पनि हामीले सुन्न सकेका छौँ। त्यो चिजले हेर्दा पनि अलिकति एउटा बुबा सराको व्यक्तिसँग आफ्नो घरजाम गर्दाखेरिमा राम्रो हुन्थ्यो हुँदैन थियो, अथवा चाहिँ नि मैले कस्तो खालको श्रीमान रोज्दा ठिक थियो भन्ने खालको उहाँले त्यो अलिकति मनमा लिइदिएको भए आज यो समाजमा उहाँलाई हेर्ने दृष्टिकोण पनि राम्रो हुन्थ्यो होला होइन, सबैले राम्रो भन्थ्यो होलान्, अब गलत कमेन्टहरू आउँदैन थियो भन्ने मलाई लाग्छ। त्यस कारणले पनि हामी जो कोही कलाकार मात्रै होइन कि देशमा जो कोही व्यक्ति हाम्रो नारीहरू हुनुहुन्छ होइन, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सोच्न पर्ने कुरा आफूले घरजाम गरिरहँदा आफू सुहाउँदो जोडी चाहिँ खोज्नुपर्छ। दुईवटा खुट्टा बराबरी भयो भने मात्रै राम्रोसँग हामी हिँड्न सक्छौँ। एउटा खुट्टा तल एउटा चाहिँ माथि हुने बित्तिकै त्यो त लङ्गडो टाइपको होइन, अलिकति हामीले पनि हेर्दाखेरिमा चाहिँ अलिकति उसको ढाँचा नै फरक आउँछ नि त, हिँड्ने शैली पनि राम्रो हुँदैन। त्यस कारणले गर्दामा सबै बराबरको चाहिँ हुनपर्छ, श्रीमान होस् श्रीमती होस् होइन, धनी गरिबमा पनि आफ्नो ऱ्याङ्क चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
जुन चाहिँ एउटा कुरा पनि आज यातना दिइरहेको थियो, त्यो भएर चाहिँ अब उहाँले कानको जाली फुट्ने गरेर हान्नुभयो, त्यसपछि मात्र चाहिँ उहाँ चाहिँ उजुरी दिन गएको, त्यसपछि मात्र यो कुराहरू मिडियामा आएको भनेर भन्नुभएको छ होइन। यो चाहिँ तपाईँलाई कतिको हो जस्तो लाग्छ कि होइन छविजीले चाहिँ त्यस्तै यातना दिनुहुन्थ्यो, एकदमै शङ्का गर्नेदेखि लिएर धेरै टर्चर दिने?
यस्तो छ, श्रीमान श्रीमती भनेको के हो भन्ने कुरो पहिलो कुरा त हामीले गम्भीर विषयले भित्री आत्माबाट सोचेर बुद्धि पुऱ्याएर कतिपय चिजहरू हामीले चाहिँ नि मिडियामा ल्याउनुपर्छ होइन। अब यातनाको विषयमा त मलाई जहाँसम्म लाग्छ कैयौँ सङ्ख्यामा श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई यातना दियो भन्ने त न्यून, एकदमै न्यून वर्गमा पाइन्छ होइन। त्यसमाथि पनि छविज्यू सङ्गीतमा अत्यन्तै चाहिँ हरेक चिजमा बुझेको व्यक्तित्व, यो सङ्गीत जगतमा होइन, चलचित्र जगतमा म बुझेको व्यक्ति, शिल्पाजी पनि बुझेको व्यक्ति भएको हुनाले गर्दा यातना दिनु भयो होला जस्तो त मलाई त लाग्दैन होइन। हुनसक्छ श्रीमान श्रीमतीमा कोहीसँग बोल्यो भन्दैमा, कसैसँग फोनमा मिठो बोल्यो भन्दैमा दुवै पक्षमा त्यो मनमोटावहरू तलमाथि भेदभाव आउनु फरक कुरा हो, त्यो त्यसमा आउन सक्छ। तर त्यो यातनै दिने, अब चाहिँ अब घरमा चाहिँ अन्याय नै गर्ने, थिचोमिचो नै गर्ने, त्यो त मलाई जहाँसम्म लाग्छ भएन नै होला। केही कमी कमजोरीहरू श्रीमान श्रीमतीमा दुःख व्यक्त गर्ने ठाउँहरू रह्यो होला नि होइन। यातनै भन्ने विषय त यातना भनेको चिज नै त्यो शब्द नै खराब छ कि, त्यस कारण त्यो यातना भन्ने चिजलाई चाहिँ अलिकति नबोल्दै हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
एकै रथको दुई पाङ्रा हो होइन, मिल्नै पर्छ होइन। अब डिभोर्सको प्रक्रिया भइरहेछ अहिले चाहिँ, यो जोडी छुट्टैकै राम्रो हुन्छ कि फेरि पनि कुरा गरेर चाहिँ मिलेर फेरि पनि समझदारीमा चाहिँ बस्दा फेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको पोइन्ट अफ भ्यू अनुसार?
तर जिन्दगी भनेको आज जिउने होइन, हामीले वर्षौँ वर्ष हामी बाँचुन्जेल जिउने जिन्दगी होइन। किनभने हामी बाँच्ने जिन्दगीमा एक दिन पाउने चोला हामीले कुन ढङ्गले बिताउने भन्ने विषयमा सोच्न पनि पर्छ होइन। त्यस कारणले मैले अघि पनि भने उमेरको कुरा, अलिकति उमेरको कुराहरूमा पनि उहाँको जिन्दगी भोलि छविज्यू बुढो हुँदै जानु होला, अझै पनि चाहिँ नि हाम्रो शिल्पाजी उमेरको पाएको हुँदै आउनु होला, त्यो बेलामा अलिकति केही गडबड त आउन सक्छ। तर कसैको जिन्दगी छुटाउनु, कसैको मायाप्रति छुटाउनु त्यो ठुलो जघन्य अपराध पाप पनि हो होइन। त्यस कारणले मिल्दा सकेसम्म त मिलेकै राम्रो, आखिर नगर्नु गरी नै हाल्नुभयो बिहे होइन। अब श्रीमान श्रीमती भइ नै सकेपछि अब मिडियामा आएर विवादित कुराहरू अनेक खालका कुराहरू चाहिँ मिडियामा आइसकेपछि अब उहाँहरू मिल्नु होला भन्ने त मलाई त लाग्दैन। तर राम्रो हो, त्यो मिल्दाखेरिमा त राम्रै हुन्छ, तर यत्तिको भइसकेपछि अब मिलेर फेरि घर जाम होला र उहाँको जिन्दगी राम्रो होला भन्ने मलाई लाग्दैन। त्यस कारणले सबैको दुवैजनाको जिन्दगी आफ्नै ठाउँमा राम्रो छ, सबैले आफ्नो ठाउँबाट दुवैजना छुट्टिएर राम्रो जिन्दगी जिउनु भयो भने अझ त्योभन्दा राम्रो बेटर होला कि भन्ने लाग्छ।
तपाईँको अब हामीले बुझ्दाखेरि चाहिँ उहाँहरू छुट्टिएको नै बेस्ट हुन्छ तपाईँको कुरा अनुसार चाहिँ बुझ्दाखेरि।
अब किनभने शिल्पाजी आफैमा एउटा सुन्दरी नायिका, सबैले रुचाएको पात्र, उहाँले श्रीमान नपाउने भन्ने हुँदै हुँदैन, उहाँले धनी गरिब भन्ने कुरो हुँदै हुँदैन, आफूलाई सुहाउँदो जोडी उहाँले भने जस्तो पाउनुहुन्छ। त्यसमाथि छविज्यू त अब उहाँको त कुरै नगरौँ, आज चौथो बिहे हो होइन, पाँचौँ बिहे नगर्नको गर्नु होला या नगर्नु होला त्यो खासै त्यति नौलो कुरा नै होइन, आखिर गर्नै पर्छ भन्ने पनि हुँदैन। त्यस कारणले यो जोडी फेरि जम्ला भन्ने चाहिँ मलाई लाग्दैन, त्यस कारणले छुटेकै राम्रो होला जस्तो चाहिँ लाग्छ।
तपाईँले त अब शिल्पाजीलाई भन्नुभयो भने पहिलेदेखि सङ्गत गर्नुभएको भन्नुभयो होइन, उहाँको फर्स्ट श्रीमान थियो भन्ने कुरा थाहा थियो कि थाहा थिएन हजुरलाई? जुन चाहिँ अहिले चाहिँ कुरा आइरहेको छ उहाँको श्रीमान छ भन्ने कुरा होइन, छविजी चाहिँ दोस्रो हो भन्ने कुरा आइरहेको छ होइन, हजुरलाई थाहा थियो योभन्दा पहिला चाहिँ यसबारे?
मलाई कतिपय मसँगै सहकार्य गरेको साथीहरूको जिन्दगी म व्याकरण खासै खोताल्ने गर्दिनँ होइन, त्यस कारणले उहाँको भएका राम्रा कुराहरू मात्रै हेर्ने गरेको हुनाले गर्दा मलाई त्यो खासै उहाँसँग त्यो गतिविधि के थियो, उहाँको व्याकरण के हो, उहाँको श्रीमान थियो थिएन, त्यतातिर म जानै चाहिनँ कहिले पनि। त्यस कारणले उहाँको जिन्दगीको विषयमा मलाई कुनै त्यो कमी कमजोरी चाहिँ नि कहिले पनि त्यो थाहा भएन कि राम्रो कुरा मात्रै थाहा भयो, शिल्पाजी एउटा राम्रो नायिका हो, राम्रो अभिनय गर्न सक्ने व्यक्ति थियो भने त्यो मात्रै थाहा भयो। त्यो उहाँको व्याकरणको विषयमा मलाई खासै थाहा छैन त्यो विषयमा।
सुन्नु, हाम्रो चाहिँ यस्तो छ कि है, अब यो मिडिया फिल्डमा जतिजनाले पनि एउटै एउटै फिल्डको लागि बिहे गऱ्यो भने, लभ गऱ्यो भने चाहिँ यही सिचुएसनहरू चाहिँ आउँछ भन्ने कुरा दर्शकहरूले कति कमेन्टहरू गर्नुहुन्छ कि?
त्यो पनि होइन, किनभने हामीले बिहे गरेपछि म पनि एउटा कलाकार जगतमा लागेको व्यक्ति, मेरो पनि घरमा श्रीमती छ होइन, मेरो पनि बालबच्चा छ, म पनि एउटा फ्यामिलीमा जमिसकेको व्यक्ति भएपछि मैले घरलाई रिझाउने कसरी हो भन्ने कुरो मैले सोच्नुपर्छ, केटा होस् केटी होस् जो कोहीमा होइन। तर इतिहास छ नि त, किनभने कलाकारले माया प्रीति गाँसेर बिहे गरेर चाहिँ घर जाम अहिलेसम्म टिकेका र जन्म जन्म टिकेका रेकर्डहरू पनि छन् होइन, त्यो त होइन, तर आफैमा भर पर्छ। अब कुनै एउटा राम्रो बोटमा फल फल्यो, त्यो फलको आश गर्नु त गलत हो नि त। बिहे नहुँदा त्यो आश गर्नु राम्रै कुरा हो, बिहे भइसकेपछि त सर्वस्व मेरो आफ्नै घरको फल मिठो हो, मेरो आफ्नै घरको बोट चाहिँ राम्रो हो, यही चिजमा चाहिँ जिन्दगी राम्रो छ भनेर अब हामीले हरेक चिजहरू त्यहीँ मात्रै हेर्ने हो, हामीले बाहिर हेर्नै मिल्दैन। त्यस कारणले गर्दा पनि अब कलाकारको जिन्दगीमा मनमुटाव आएको, एकले अर्कालाई नबुझ्दा त्यो चाहिँ अलिकति गडबडी आएको हो कि भन्ने मलाई लाग्छ। त्यस कारणले बुझ्न जरुरी छ श्रीमानले श्रीमतीलाई। कुनै पनि कलाकारको जिन्दगीमा कलाकार कलाकार मात्रै होइन कि कलाकारले कुनै पनि बिहे गरिरहँदा कलाकारलाई शङ्का गर्ने बाटाहरू धेरै हुन्छन्। मैले एउटा कलाकारसँग अभिनय गरिराख्दाखेरि पनि नबुझ्ने श्रीमान परिदियो, श्रीमती नबुझ्ने परिदियो भने त्यस्ता चिजहरूमा शङ्का उत्पन्न हुन्छ। तर घरलाई राम्रो बनाउने भनेको आफ्नै हातमा पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने म आफ्नै जिन्दगीसँग जोडिएको हुनाले गर्दा त्यो चिजहरू चाहिँ हामीले जान्न बुझ्न पर्छ।
पक्कै पनि यो कुरा गर्नु चाहिँ किनभने चाहिँ एकदमै अहिले चर्चाको विषय नै रहेको छ होइन। हामीले जताततै हेऱ्यौँ भने छविजी र नायिकाकै कुरा मात्र आउँछ, शिल्पाजीकै मात्र कुरा आउँछ, त्यही भएर मात्र आफ्नो पोइन्ट अफ भ्यू के छ त्यसबारे मात्र हामीले बुझ्न खोज्यौँ। उहाँले आफ्नो पोइन्ट अफ भ्यू राखिदिनै भएको छ र दाइले भन्नुभयो घर जमाउने भन्नुभयो, उहाँले चाहिँ कसरी गरिरहनु भएछ होइन, भाउजूलाई कसरी टाइम दिइरहनु भएको छ, किनभने उहाँले त अब सङ्गीत क्षेत्रमा पनि लाग्दै हुनुहुन्छ र साथसाथै अब फेरि नयाँ यहाँ पनि खोल्नु भएको छ होइन दाइ। सो भाउजूलाई चाहिँ कसरी टाइम दिनुहुन्छ, झगडा पर्छ कि पर्दैन हजुरहरूको पनि अलिकति भनिदिनुहोस्।
अब सामान्य विवाद त मेरो मात्र होइन, यो विश्व इतिहासमै हेर्ने हो भने श्रीमान श्रीमतीको सधैँ सधैँ चाहिँ सयमा सय मेल हुँदैन होइन। सामान्य कुराहरूमा घरमा मनमुटाव हुने अब त्यो खालको गतिविधि त आउँछ, तर त्यो श्रीमान श्रीमती भनेको रिसाए पनि उही 10 मिनट 20 मिनट आधा घन्टा हो, त्यसपछि श्रीमान श्रीमती एकै भइ नै हाल्छन् होइन, किनभने आफ्नो आफ्नो नै हुन्छ। त्यस कारणले गर्दा पनि मैले घरमा चाहिँ अलिकति म आफै व्यस्त भएको कारणले गर्दा मैले घरमा टाइम दिन सकेकै छैन, किनभने 100मा मैले 5% मात्रै चाहिँ मैले घरमा टाइम दिने गर्छु। त्यसमा पनि अलिकति घुम्न जाने क्रममा, कहिले चलचित्र हेर्न जाने क्रममा होइन, कुनै चाहिँ नि कार्यक्रममा जाने विषयमा, कसैको बिहे भोज भत्यारमा जाने विषयमा पनि मैले श्रीमतीलाई टाइम दिन सकेकै छैन। तर मेरो श्रीमती आफैमा बुझ्ने पनि होइन, त्यो विषयमा कलाकार भनेको यो हो, कलाकार आफैमा व्यस्त हुने भएको हुनाले गर्दामा बुझ्ने श्रीमती परिदियो भने, श्रीमान बुझ्ने परिदियो भने त्यो खालको गतिविधि आउँदैन मेरो जिन्दगीमा। त्यस कारणले खासै नराम्रो त्रुटिहरू पाइँदैन।
शङ्का कतिको हुने गर्छ अब हजुर त अब सुटले गरेर बाहिर जानुपर्ने यस्तो हुन्छ नि त होइन?
होइन, त्यो शङ्का जो कोहीले पनि गर्दो रहेछ, किनभने मैले पनि श्रीमतीलाई गर्छु, श्रीमतीले पनि मलाई चाहिँ शङ्का गर्ने बाटाहरू हुन्छन्, तर बुझाउन सक्ने खुबी चाहिँ हामीमा हुनुपर्दो रहेछ। किनभने म कुनै चाहिँ नि कार्यक्रममा गइरहँदा कहिले कहिले मैले चाहिँ नि एउटा राम्रो गायिका बोकेर गइरहनु पर्ने हुन्छ होइन, कहिले कहिले मसँग कार्य गरेको गायिका बोकेर हिँडिरहनुपर्छ, कहिले कहिले चाहिँ नि हामी 2-4 दिनै रातै कटाएर जानुपर्ने ठाउँहरू पनि हुनसक्छ। त्यसमा श्रीमतीले श्रीमानलाई शङ्का गर्ने ठाउँहरू पनि बनाइदिनु हुँदैन। त्यस कारणले श्रीमतीसँगै बसेको बेलामा लाउड साउन्ड गरेर कुरा गरिदियो भने श्रीमती त्यसैमा खुसी हुन्छन् होइन। कुनै लुकाई छिपी होइन फेसबुकमा कुरा गर्दा कुनै चिज नै हामीले श्रीमतीको अगाडि गर्न सक्नुपर्छ। कुनै कामको फोन आयो भने काम विशेष मात्रै कुरा गरिदिने, लुकेर छिपेर झुक्काएर गर्नु बित्तिकै त्यो श्रीमान श्रीमतीमा खटपट आउँछ। त्यस कारणले त्यस्ता चिजहरूमा हामीले बुद्धि पुर्याउनै पर्छ। मेरो पनि कुनै समय त्यस्ता विवाद कुराहरू केही केही कुराहरू आएका पनि हुन्, अब बुढाबुढीमा झगडा भएका पनि हुन् होइन। त्यस्ता चिजहरू मेरो मात्रै जिन्दगी होइन कि कैयौँको जिन्दगीमा आउँछ, तर मिलाउनु पर्छ, मिल्छ, ती सामान्य कुराहरू हुन्।
कसरी ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ आफूमै भर पर्ने कुरा हो होइन?
एकदम एकदम मैले अघि पनि भने नि, अब श्रीमतीलाई चित्त दुखाउने बाटो गर्नु भएन, किनभने फोन आउँदा लुकेर फोन गरियो भने त श्रीमतीले त्यसै शङ्का गर्ने भयो नि त। अब कसैको फोन आउँदा त श्रीमतीको अगाडि खुलेआम मजाले गफाउन सक्नु पर्यो नि त। मैले चाहिँ कामको विषयको कुरा गर्न सक्नु पर्यो, काहीँ कार्यक्रम जाँदैछु भने ल दिदी ल बहिनी म सँगै जाँदैछु कार्यक्रममा यस्तो छ भन्नु पर्यो, श्रीमतीलाई बुझाउन सक्नु पर्यो होइन। कुनै म्युजिक भिडियो खेल्दैछु भने मेरो यस्तो कार्यक्रम हुँदैछ अथवा मेरो म्युजिक भिडियो हुँदैछ यस्तो यस्तो हो भनेर बुझाउन सक्नु पर्यो। नबुझ्ने भन्ने त हुँदै हुँदैन नि श्रीमान श्रीमतीमा, त्यो कुराहरू सामान्य नै हो।
कति भयो हजुरहरूको यो हुन्छ नि अहिलेसम्म आइपुग्दाखेरिको?
मेरो लगभग 6 वर्षको पिरियड भयो होइन। 70 सालमा मेरो बिहे पनि भएको, लगभग आज 6 वर्ष पार भइसकेको छ। यो जिन्दगीमा अब जे होस् रमाइलोसँगै बितेको छ, खासै त्यस्तो त्रुटिहरू पाइँदैन। दोहोरी साँझ भन्ने बित्तिकै एउटा चाहिँ रक्सी खाएर अलिकति रमाइलोमा परिणत हुने ठाउँ पनि हो। त्यस कारणले गर्दा पनि मैले मेरो जिन्दगीमा रक्सी जाँड चुरोट यो चिजहरूले चाहिँ मलाई छोएन। अब त्यस कारणले गर्दा पनि म यो रक्सीहरू धुम्रपानहरू चिजमा चाहिँ मेरो जिन्दगीमा मेरो घर परिवारमा पनि भएन र ममा पनि यो लागु हुन सकेन।
तपाईँमा चाहिँ दुध घिउ अघि भन्नुभएको छ नि,
अलिकति म फलफुलतिर पनि अलिक चासो राख्छु होइन, दुध घिउ महीहरू बढी रुचाउँछु, त्यस कारणले पनि जाँड रक्सीतिर चाहिँ त्यति ध्यान पनि गएन। अब यो खान्छु भन्यो भने खासै नौलो कुरा त होइन होइन, मनकै कुरा त हो र खान चाह्यो भने नौलो कुरा होइन, तर मनले माग्दैन, त्यस कारणले खान चाहिएन।
त्यही भएर दाइको फेसमा ग्लो ग्लो छ अहिलेसम्म, त्यही घिउ दही महीले गर्दा पनि। सो त दाइ अब हामी कार्यक्रमको अन्तिम अन्तिममा चाहिँ तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई तपाईँको फ्यान फलोवरलाई के भन्न चाहन्छु?
विशेष त अनलाइन टिभी नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब जति कुरा गरे पनि, अब जति डोरी बाटे पनि त्यो बाटेको बाटै त्यसको टुप्पो र फेद कहिल्यै पनि भेट्न सकिँदैन, लामै हुन्छ होइन। त्यस कारणले मेरो यो दुःख सुखका कुराकानी गर्ने अवसर जुटाउनु हुने सुषमाजीलाई विशेष धन्यवाद र अनलाइन टिभी नेपाललाई धेरै धेरै धन्यवाद। र हाम्रा भएका कमी कमजोरी सम्पूर्ण सम्पूर्ण दर्शकहरूले जस्ताको तस्तै कमेन्ट गरिदिनुहोस्, लाइक गर्नुहोस्, यो चाहिँ हाम्रो युट्युब च्यानलमा आइसकेको भिडियोलाई सब्सक्राइब पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् राम्रो लाग्यो भने होइन। राम्रा सिर्जना र राम्रा कलाकारलाई सदैव माया गरिदिनुहोस्। कुनै कमी कमजोरी भएमा पनि क्षमा माग्दै फेरि फेरि यसै गरी सदैव माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you very much, धन्यवाद।
Thank you so much दाइ।